तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
बिग्रिएको अर्थतन्त्र सुधार्नु सरकारको मुख्य ध्यान केन्द्रित छ। माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपालले सामना गरेका मुख्य विपद र व्यवस्थापनका विद्यमान कानुनी संरचनागत व्यवस्था। बालुवाटार छाड्न भाडाको घर छोड्दै पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा। बालुवाटारमा सर्न नपाउँदा प्रधानमन्त्रीको निजी निवास खुमलटारमा बढ्यो भिडभाड। जब देउबाले पूर्णबहादुर र विश्व प्रकाशमान सिंहको विकल्पमा निधि र महत्त्वलाई खटाई अन्तत पत्ता साफ नै भयो। नवनियुक्त प्रधानमन्त्रीलाई भेटेर महासंघले भन्यो, अर्थतन्त्र गम्भीर सङ्कटमा छ, पुनरुत्थान गर्नुपर्छ। बिहान 9:30 बजे नै गृह मन्त्रालय पुगे रवि लामिछाने, मन्त्री भन्दा ढिलो पुगे सचिव। तीन दल तत्काल प्रचण्ड नेतृत्वको सरकारमा नजाने, मन्त्री हुँदा थपडी बजाएर बस्ने, अहिले दोष लगाउने। सत्ता गुमेपछि देउबा र निकटस्थमाथि खनिए कार्यकर्ता, एकाएक रवि लामिछाने चाले एक्सन। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आज आफ्नै गृह जिल्ला झापा प्रस्थान। प्रदेश एकमा नेकपा एमालेको सरकार बन्ने सम्भावना, सभामुखमा माओवादीको दाबी। आफूलाई मृगौला दिने समीक्षाका बुबालाई श्रद्धाञ्जली दिन ओली झापामा। प्रदेश सरकारको कार्यकाल सुटुक्क दाङ सार्यो भनेर दुखी छन् बुटोल सङ्घ संस्था। गृहमन्त्रीमा नियुक्ति भएको 24 घण्टा नबित्दै भ्रष्टाचारका फाइलहरू खोल्न थाले भटाभट। रवि लामिछानेले कसैले पनि नछोड्ने चेतावनी। राप्रपा बागमती प्रदेश दलको नेतामा थापा चयन। रवि लामिछानेले भ्रष्टाचारलाई तह लगाउन सक्नुपर्छ, नेता दुलाल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे यति ठूलो घोषणा, कुनै पनि हालतमा देश विकास छाडेर गरेर आफ्नो कार्यकाल सम्पन्न गर्ने प्रचण्डको भनाई। कर्मचारीसँग छलफल गरेर निवर्तमान गृहमन्त्रीलाई भेट्दै नवनियुक्त उपप्रधानमन्त्री रवि। अवैध रूपमा काठ चोरी निकासी गर्ने 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा। र गृहमन्त्री भएको 24 घण्टा नबित्दै सडकमा उत्रिए गृहमन्त्री रवि लामिछाने। अब ककसको हेस सोत उठ्छ त? यसबारे सम्पूर्ण जानकारी। अकस्मात प्रधानमन्त्री पद छाड्नु परेपछि भाडाको घर खोज्दै देउबा, निजी निवास मर्मत गर्न 4 महिना लाग्ने। एकाएक पूर्व मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई छानबिन गर्ने रवि लामिछानेले। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउबा तत्काल आफ्नो निजी निवास बुढा नीलकण्ठ नफर्किने भएका छन्। उनको निजी निवास मर्मत भइरहेका कारण तत्काल बुढा नीलकण्ठ फर्किने अवस्था नरहेको हो। अकस्मात प्रधानमन्त्री पद छाड्नुपर्ने अवस्थामा रहेका देउबाले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार खाली गर्न पनि समय लाग्ने भएको छ। बुढा नीलकण्ठ स्थित देउबा निवास मर्मत कार्य चलिरहेको छ, त्यहाँ बस्न सक्ने अवस्था छैन। उक्त घर मर्मत गर्न करिब 4 महिना लाग्ने देखिएको छ। स्रोतका अनुसार अहिले देउबा बस्नका लागि भाडाको घर खोजिरहेका छन्, जसका लागि केही घरहरू हेरिए तापनि टुङ्गो भने लागेको छैन। घर फाइनल भए लगत्तै सरकारी निवास बालुवाटार नयाँ प्रधानमन्त्रीका लागि खाली गरिने जनाइएको छ। प्रधानमन्त्री देउबा सत्तामै रहने आशाले घर मर्मतको कार्य थालनी भएको थियो, तर नेकपा माओवादी केन्द्रले गठबन्धनबाट खुट्टा निकालेपछि देउबा प्रधानमन्त्रीबाट बिदा हुनु परेको हो। आइतबार प्रधानमन्त्रीमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्ति भएपछि देउबाले टाउको छोपेका छन्।
साथै नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपाल उद्योग परिसंघले भेटवार्ता गरेको छ। अध्यक्ष विष्णु कुमार अग्रवाल नेतृत्वको परिसंघ प्रतिनिधि मण्डलले आज बिहान प्रधानमन्त्रीको निजी निवास खुमुलटारमा भेटवार्ता गरेको हो। सो अवसरमा परिसंघका अध्यक्ष अग्रवालले निजी क्षेत्रको तर्फबाट बधाई एवं शुभकामना दिँदै चुनौतीपूर्ण अवस्थामा रहेको मुलुकको अर्थतन्त्रको सुधार नयाँ सरकारको पहिलो प्राथमिकता हुन सुझाव दिएका छन्। परिसंघले सङ्कटपूर्ण अवस्थामा रहेको मुलुकको अर्थतन्त्रलाई पुनः गति प्रदान गर्न तत्काल चालिनुपर्ने स्पष्ट कदमसहितको अवधारणा प्रधानमन्त्री समक्ष पेश गरेको छ। परिसंघले नेपाली अर्थतन्त्रलाई पुनः गति प्रदान गर्न वित्तीय क्षेत्र तरलता सङ्कट तथा उच्च ब्याजदर, औद्योगिक प्रवर्धन, पूर्वाधार, पर्यटन, ऊर्जा र सूचना प्रविधि क्षेत्रलाई प्राथमिकतामा राख्दै तत्काल गर्न सकिने उपाय समेत सुझाएको छ। परिसंघको यो सुझावलाई सरकारले उच्च प्राथमिकतामा राख्दै कार्यान्वयनमा लैजाने विश्वास दिएको अध्यक्ष अग्रवालले गरेका छन्। परिसंघको बधाई एवं अर्थतन्त्र सुधारका सुझाव ग्रहण गर्दै प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रबाट यस्तै खालको सुझाव खोजेको बताएका छन्। मैले निजी क्षेत्रबाट यस्तै अपेक्षा गरेको थिएँ। परिसंघले स्पष्ट रूपमा सुधारका योजना दिएको छ। यसका लागि परिसंघलाई धन्यवाद छ। प्रधानमन्त्री माओवादी अध्यक्ष प्रचण्डले सरकारको मुख्य ध्यान अर्थतन्त्र सुधार्नमै रहेको र यसका लागि परिसंघसँग सरकारले सहकार्य गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। मन्त्री परिषदको पहिलो बैठकबाटै हामीले अर्थतन्त्रलाई नै प्राथमिकतामा राखेका छौँ। निजी क्षेत्रसँग सहकार्य गर्दै अगाडि बढ्नेछौँ। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई परिषदका पूर्व अध्यक्ष हरिभक्त शर्मा, उपाध्यक्षहरू निर्माण चौधरी, कृष्णप्रसाद अधिकारी, वीरेन्द्र राज पाण्डे, रोहित गुप्ता, परिसंघ उद्योग समिति सभापति गोकुल भण्डारी, परिसंघका महानिर्देशक दीपकराज जोशीले पनि बधाई तथा शुभकामना दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा पठाउने आफ्ना मन्त्रीहरूबारे आन्तरिक तयारी सुरु गरेको छ। अन्य पार्टीहरूले गुटगत भागबण्डाका आधारमा मन्त्री सिफारिस गर्ने प्रचलन गरे पनि रासोपाले भने सांसदहरूको विज्ञता हेरेर निर्णय लिने स्रोतले बताएको हो। 7वटा पार्टीको समर्थनमा बनेको प्रचण्ड सरकारमा कुन पार्टीलाई कति मन्त्रालय दिने भन्ने टुङ्गो लागिसकेको छैन। सरकारलाई समर्थन गरेका मध्ये राप्रपा र नागरिक उन्मुक्ति पार्टीले तत्काल सरकारमा नजाने निर्णय गरेका छन्। बाँकी 5 पार्टीलाई 25वटा मन्त्रालय भाग लगाउनु पर्नेछ। 5वटा पार्टी सरकारमा सहभागी हुँदा संसदभित्र चौथो शक्तिको हैसियतमा रहेको रासोपाले 5वटा मन्त्रालयमा दावी प्रस्तुत गर्ने स्रोतले बताएको छ। पार्टीको रुचि मालदार भन्दा पनि जनतासँग प्रत्यक्ष जोडिने कामकाजी मन्त्रालयमा छ। गृहमन्त्री शिक्षा, स्वास्थ्य, उद्योग, कृषि र कानुन रासोपाले चाहेको मन्त्रालयका हुन्। यी ती मन्त्रालय पाएको खण्डमा पार्टीबाट को को मन्त्री हुने भन्ने स्पष्टै छ। हाम्रो पार्टीमा को वरिष्ठ को कनिष्ठ भन्ने छैन। सबैजसो युवा भएकाले उमेरको प्रश्न पनि छैन, गोठ पनि मिलाउनु छैन। हामी केवल विज्ञता हेर्नेछौँ। स्रोतका अनुसार स्वास्थ्य मन्त्रालय पाएको अवस्थामा डा तोसीमा कार्कीले अवसर पाउनेछन्। पेसाले आफै चिकित्सक रहेको, प्रत्यक्षमा लोकप्रिय मतसहित चुनाव जितेको तथा चुनाव अघिदेखि नै स्वास्थ्य मन्त्रालय हाँक्ने आत्मविश्वास प्रस्तुत गरेकाले सो मन्त्रालयमा उनलाई पठाउने निर्णय भएको हो। त्यसो त राप्रपामा प्रत्यक्ष समानुपाती तर्फबाट पनि दुईजना चिकित्सक डा चन्दा कार्की र डा ढाकाबहादुर श्रेष्ठ निर्वाचित भएका छन्। तर उनीहरूको तुलनामा तोसीमाको दावेदारी बलियो छ। उनी स्वास्थ्य मन्त्री बन्नेमा ढुक्क भएर बसेकी छन्। उनी ललितपुर क्षेत्र नम्बर 3बाट निर्वाचित सांसद हुन्। स्वास्थ्यमा यदि राज्यमन्त्री पनि पाएको खण्डमा चन्दा र ढाकाले भने ढाका मध्ये एकजनाले अवसर पाउने भएका छन्। दर्शक महानुभाव, त्यसैगरी चरम राजनीतिकरण र व्यथितिले अस्तव्यस्त बनेको गृह प्रशासनको कमान्ड सञ्चारकर्मीबाट राजनीतिमा उदाएका रवि लामिछानेको हातमा पुगेपछि गृह मन्त्रालय र मातहतका निकाय तरङ्गित बनेको छ। लामिछानेको बहालीलाई कर्मचारी तथा सुरक्षाकर्मीमा आशा र आशंका दुवै दृष्टिले हेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले सोमबार पद बहाली गर्दै आक्रामक कार्यशैली अपनाउने सङ्केत दिएका छन्। गृह मन्त्रालयमा उनको आगमनबाट कतिपय कर्मचारी खुसी देखिएका छन् भने केहीले उनको कार्यशैलीप्रति संशय व्यक्त गरेका छन्। सञ्चारकर्मीमा उनी जति आक्रामक सुनिन्थे, मन्त्रालयमा आफ्नो त्यही शैली रहने बताएका छन्। पद बहालीपछि पत्रकारसँग बोल्दै उनले भने, मन्त्रीका रूपमा नयाँ मान्छे हुँदा समाजमा जुन पात्र र प्रवृत्तिका विरुद्ध काम गर्दै आएको छु, उहाँहरूका लागि म नयाँ मान्छे होइन। उहाँहरूलाई मेरो कार्यशैली थाहा छ। त्यो कार्यशैली अब अधिकार सम्पन्न भएको हुनाले अझै बढी कठोर भएर हामी काम गर्नेछौँ।
पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्रीमण्डलमा लामिछानेले रोजेरै गृह मन्त्रालय लिएका हुन्। जनताका लागि धेरै काम गर्न सकिन्छ भन्ने लागेर गृह मन्त्रालय आफ्नो रोजाइमा परेको उनको तर्क छ। असल नियतले काम गर्न खोजे गृह मन्त्रालय उनका लागि चुनौती होइन, राजनीतिक स्थापित हुने अवसर बन्न सक्ने मन्त्रालयकै कर्मचारी बताउँछन्। पैसा उठाएर सरुवा बुढुवा नगर्ने व्यक्ति आउँदा निकै हर्ष लाग्दो रहेछ। मन्त्रालयका एक कर्मचारी भन्छन्, इच्छा हुने हो भने सुधार गर्न सक्ने सयौं क्षेत्र छन्। स्वार्थी समूहको माखे साङ्लोबाट जोगिन सक्छन् कि सक्दैनन् भन्ने कुराबाट उनको सफलता असफलतामा निर्भर हुनेछ। गृह प्रशासनका मुख्य दुई पाटा छन्, कर्मचारी प्रशासन र प्रहरी प्रशासन। दुवै निकायमा क्षमता भएका तर राजनीतिक पहुँच नभएका व्यक्तिहरू दबिएका छन् भने नेता निकट व्यक्तिहरू हाबी हुँदा व्यथिति संस्थागत हुँदै गएको छ। क्षमताका आधारमा निष्पक्ष मूल्याङ्कन गरी कर्मचारी प्रहरी खटाउन सके गृह मन्त्रालयमा उनको नेतृत्व सफल हुने पूर्व प्रशासकहरू बताउँछन्। कर्मचारी र प्रहरीको मनोबल बढाएर काम गर्न सके लामिछाने गृहमा सफल हुने पूर्व गृह सचिव गोविन्द कुसुमले बताउँछन्। उहाँले गृह मन्त्रालयले रोज्नुको भित्री मकसद थाहा छैन, राम्रो काम गर्छु भनेर नै आउनु भएको होला। कुसुम भन्छन्, उहाँको प्रमुख जिम्मेवारी बनेको देशको आन्तरिक सुरक्षा मजबुत बनाउनु हो। सुरक्षा निकायको मनोबल र मनोविज्ञान कमजोर भएको अवस्था छ, त्यसकारण सुरुमा सुरक्षाकर्मीको मनोबल बढाउन सक्नुपर्दछ। दर्शक महानुभाव, त्यसगरी विभिन्न तीन दल तत्काल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी नहुने भएका छन्। जनता समाजवादी पार्टी नेपाल, जसपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र नागरिक उन्मुक्ति पार्टी तत्काल सरकारमा नजाने भएका हुन्। सात दलको समर्थन प्राप्त गरेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सोमबार प्रधानमन्त्री पदको शपथ लिँदा नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टीबाट गरी कुल 7 जना मन्त्रीले शपथ लिएका थिए। तर राप्रपा, जसपा र नागरिक उन्मुक्तिबाट भने तत्काल सरकारमा सहभागी नहुने प्रतिक्रिया आएको हो। नागरिक उन्मुक्ति पार्टीले पार्टी बैठकबाट यो निर्णय गरेको छ भने जसपाले राजनीतिक समितिको अर्को साता बस्ने बैठकले ठोस निर्णय गर्नेछ। त्यस्तै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले हिजो सोमबार पार्टी सरकारमा जाने सम्भावना नरहेको बताएका थिए। पार्टी बुधबारका लागि कार्य सम्पादन समितिको बैठक समेत बोलाएको छ। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेसमा नेतृत्वमाथि कार्यकर्ता र नेताहरू खनिएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सत्ता गुमे पनि काङ्ग्रेसको शक्ति नगुमेको बताएका छन्। नेता कोइरालाले एक विज्ञप्ति जारी गरी सत्ता गुमे पनि काङ्ग्रेसको शक्ति नगुमेको भन्दै पार्टीका नेता, कार्यकर्ता तथा शुभेच्छुकलाई निराश नहुन आग्रह गरेका हुन्। सत्ता गुम्दैमा काङ्ग्रेसको शक्ति गुमेको छैन। हामी थप सशक्त भएर काङ्ग्रेस सशक्तिकरणको अभियानमा जुट्न दृढ सङ्कल्प गर्छौँ। नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सत्तारोहण अपेक्षित नभए पनि बहुमत जुटाएर प्रधानमन्त्री बनेको भन्दै उहाँलाई बधाई ज्ञापन गरेका छन्। उनले संसदको तेस्रो शक्ति भए पनि माओवादीले सरकारको नेतृत्व गर्ने अवस्था आउनुलाई अराजनीतिकको संज्ञा दिएका छन्। संसदबाट नयाँ सरकारको नेतृत्वमा प्रचण्डको सत्तारोहण अपेक्षित थिएन। संविधानको रक्षा र समृद्धको यात्रा गर्ने भनेर पार्टी सभापति शेरबहादुर देउवा नेतृत्वको गठबन्धनको निरन्तरता किन र कसरी असम्भव भयो भनेर गम्भीर प्रश्न उठेको कोइरालाले बताएका छन्। हामीले यसको चित्त बुझ्दो जवाब काङ्ग्रेस कार्यकर्ता, समर्थक, शुभेच्छुक लगायत सबै आम नेपालीमाझ दिनुपर्छ भन्ने मान्यता म राख्छु, उनले भनेका छन्। उनले काङ्ग्रेस अब राष्ट्रिय राजनीतिमा नयाँ भूमिकामा प्रवेश गरेको भन्दै निराश नहुन सबैलाई आग्रह गरेका हुन्।